नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा सरकारको 6 महिना पुरा, जनतामा विश्वास जगाउने भन्दा सपनाका पोका बाँड्नमै केन्द्रित। आफ्नै सेवा सुबिधा बढाउनमा प्रदेश सरकारको ध्यान। प्रदेश 2 का मुख्यमन्त्रीले 100 दिनमा गर्ने भनेका एउटै काम पुरा भएन। भदौका लागि निर्धारित कांग्रेस महासमिति बैठक अनिश्चित। शीर्ष नेताहरुको ध्यान भने महाधिवेशनतिर। नेपाली विमानले चीनमा उडान भर्न पाएनन्, चीनीया वायुसेवाको मात्रै एकछत्र। र एसियन गेम्समा नेपालको कमजोर सुरुवात, फुटबल, उसु र तेक्वान्दोमा पराजित, ब्याडमिण्टनको क्वार्टर फाइनलमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक सरकारको नेतृत्व गरेको 6 महिना पुरा भएको छ। 2/3 मतसहितको सरकारले 6 महिने अवधिमा जनताको मन जित्ने गरी काम भने गर्न सकेन। बरु सरकारका काम कारबाहीबाट आम जनता मात्र होइन, स्वयं सत्तारूढ नेकपाका नेता कार्यकर्ता नै निराश देखिएका छन्।
5 वर्षे कार्यकालका लागि 6 महिना आफैमा लामो अवधि होइन। अहिले नै यो सरकार सफल असफल भयो भनेर मापन गर्नु हतार हुन सक्छ, तर दिनको संकेत बिहानीले गर्छ भने झैं 6 महिने अवधिले आगामी दिन भनिए जस्तो उत्साहजनक नहुने देखाएको छ। 2/3 बहुमतको सरकार जनतामा विश्वास जगाउने भन्दा सपनाका पोका बाँड्नमै बढी केन्द्रित भएको छ।
दुई तिहाई छ, दुई तिहाई छ, के कहाँ छ दुई तिहाई चाहिँ? कसैले फिल नगर्ने गरी दुई तिहाई भएर के हेर्ने? एक तिहाईकै सरकार भएको भए नि योभन्दा राम्रो गभर्नेन्स गरेको भए दुई तिहाईले सपोर्ट गरिसक्थे। 5-6 महिना खेरै गयो। 5-6 महिना खेर किन गयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले अब 100मा दिनु पर्दाखेरि 30 नम्बर मुस्किलले दिन्छु, होइन? 30 नम्बर पनि पाउन चाहिँ लायक त होइन, किनभने सरकारले जसरी चाहिँ मैले किताब वितरण गरेँ, ग्रिडमा 28 मेगावाट हालेँ भने यस्तो कुरा भन्नु हुँदैन। यो सरकारको उपलब्धि होइन, यो एउटा निरन्तरको कार्यक्रम हो, यो चलिरहन्छ। भोलिको सरकारले पनि क्यारी अन गर्छ, यो सरकारले पनि क्यारी अन गरो। त्यस कारणले यस्तो कुराहरू गर्नु होइन।
सरकार आफैले सार्वजनिक गरेको 5 महिने उपलब्धिको सूचीमा यातायात क्षेत्रको सिन्डिकेट हटाएको, सुन तस्करीमाथि कारवाही गरेको, विकास निर्माणमा ढिलासुस्ती हटाउन कदम चालेको, मुगलिङ नारायणघाट सडक कालोपत्रे गरेको, कोटेश्वर कलङ्की सडक खण्डको काम अन्तिम चरणमा पुर्याएको लगायत विषय समावेश छन्। मुगलिङ नारायणघाट सडक पटक पटक म्याद गुजारेको आयोजना हो भने कोटेश्वर कलङ्कीमा तेस्रो पटक म्याद थपिँदा पनि बल्खुदेखि कलङ्कीसम्म कालो पत्रेको काम बाँकी छ। सुन तस्करीका सन्दर्भमा पहिले भनेझैँ ठुला माछा अझै समातिएका छैनन्। यातायातको सिन्डिकेट व्यवहारमा अझै कायम छ।
त्यो पुराना कामहरू, अहिले भइरहेका कामहरूको बारेमा उहाँहरूले विवरण दिनुभएको छ। तर संस्थागत यो खास गरेर सङ्घीय सरकारको व्यवस्थापनको बारेमा चाहिँ त्यति धेरै कामहरू भएको जस्तो चाहिँ लाग्दैन। संस्थागत निर्णय गर्नुपर्ने, संस्थागत व्यवस्थापन गर्नुपर्ने जुन कामहरू हुनुपर्थ्यो त्यस्तो चाहिँ अभाव देखियो। जस्तो तपाईँको चाहिँ अहिले वित्तीय आयको कुरा आइरहेछ, प्राकृतिक स्रोत साधनको कुरा आइरहेछ, प्राकृतिक स्रोत र वित्तीय आयको कुरा, करका कुराहरू धेरै उठिरहेछन्। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ बडा अप्ठ्यारो, अलिकति अप्ठ्यारो हो कि भएको हो कि जस्तो देखिन्छ।
प्रधानमन्त्री ओलीले लगाम लगाउन नसक्दा सरकारका मन्त्रीहरू कामभन्दा सार्वजनिक कार्यक्रममा भाषणबाजीमा आनन्दित देखिएका छन्। अधिकांश मन्त्रीले बेतुकका सपना देखाउने भाषण गरेर आनन्द मान्दा जनतामा भने बेचैनी बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।
प्रदेश नम्बर 2 मा लालबाबु राउत नेतृत्वको सरकारले जनताको इच्छा र आकांक्षा अनुसार त काम गरेन नै, आफैले घोषणा गरेको मध्ये एउटा काम पनि फत्ते गरेको छैन। आफ्नो सेवा सुविधा लिन र 10 दिनमा 10 लाख रुपैयाँ सिद्ध्याउन पछि नपरेको प्रदेश सरकारले 6 महिनासम्म पनि कामकाजको भाषा र राजधानीको टुङ्गो लगाउन सकेको छैन।
संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धनमा मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा सरकार गठन भएको आज भदौ 3 गते ठिक्क 6 महिना पुगेको छ। 2074 साल फागुन 3 गते जनकपुर चुरोट कारखानाको खेल मैदानमा एक समारोहका बीच संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु राउतले मुख्यमन्त्रीको शपथ लिएका थिए। त्यति बेलै राउतले भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता र सुशासन कायम गर्ने काम आफ्नो पहिलो प्राथमिकतामा रहेको बताए। तर 6 महिनाको कार्यकालमा सरकारले जनतालाई अनुभूत हुने गरी राहत दिन सकेको छैन।
प्रक्रिया पुरा नगरेको, जति वास्तवमा कुनै काम 10 रुपियाँमा हुनुपर्ने हो भने त्यहाँ 20 रुपियाँ 30 रुपियाँमा काम भएको र त्यो कामको पनि क्वालिटी नभएको।
प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ, महिला अधिकारको संरक्षण र सम्वर्धन, मुख्यमन्त्री सडक योजना तय गरेको छ। त्यसैगरी ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको विकास, पिछडिएका समुदायलाई सहयोग, प्रदेश शिक्षा सुधार कार्यक्रम, वैदेशिक रोजगारीमा रहेका परिवारको सामाजिक सुरक्षा तथा विकास लगायतका महत्त्वपूर्ण 100 दिने कार्ययोजना बनाए पनि कार्यान्वयन पक्ष नारामा मात्र सीमित छ।
जनकपुरमा मन्त्रालय बाहेक अर्को ठाउँमा कार्यालय हामीसँग छैन, म्यान पावर रहेन, स्रोत साधनको निरन्तर अभाव रह्यो। केन्द्रीय सरकारसँग सहकार्यताको हामी मुख ताकेर बस्यौँ।
मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री, सभामुख, उपसभामुख र प्रदेशसभा सदस्यहरूको सेवा सुविधा सम्बन्धी कानुन बनाउने काम भएको छ। तर माघ 18 गते प्रदेशसभाको पहिलो बैठक बसे पनि अहिलेसम्म प्रदेशको नामाकरण, कामकाजको भाषा र राजधानीको टुङ्गो लगाउन सकेको छैन।
एउटा 6 महिना गयो, तर बाँकीका 6 महिनाहरूलाई उनीहरूले सार्थक बनाउनै पर्ने हुन्छ।
आफ्नो सुविधाका लागि पछाडि नपर्ने, 15 दिनभित्र संसदीय विकास कोषको 10 लाख खर्चिने, कमिसनको लोभमा योजनाहरूको गुणस्तरमा ध्यान नदिने प्रवृत्ति हावी हुँदा नागरिकमा प्रदेशसभा सदस्य र सरकारप्रतिको विश्वास घट्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
भदौमा महासमिति बैठक बोलाउने 3 महिना अघिको निर्णय कार्यान्वयन गरेको भए यति बेला कांग्रेस चटारोमा हुने थियो। तर केन्द्रीय समितिको निर्णय बमोजिम न महासमितिको तयारी भएको छ न त बैठक सार्ने निर्णय नै भएको छ। कार्यकर्ताहरू महासमिति बैठक कुरिरहेका बेला शीर्ष नेताहरूको ध्यान भने 2 वर्षपछि हुने महाधिवेशनतर्फ केन्द्रित रहेको छ।
कांग्रेस विधानमा हरेक वर्ष महासमिति बैठक बोलाउनु पर्ने व्यवस्था छ, तर 4 वर्षे कार्यकालभर मुस्किलले एक पटक महासमिति भइरहेको छ। गत निर्वाचनमा पार्टी पराजयको कारण खोज्न तीव्र दबाव परेपछि कांग्रेस केन्द्रीय समितिले भदौमा महासमिति बोलाउने निर्णय गरेको थियो। केन्द्रीय समितिको निर्णय कार्यान्वयन हुने भए यही महिनाभित्र महासमिति भइसक्नुपर्छ, तर न मिति र स्थान तय भएको छ न त कुनै सुरसार नै छ। बरु पार्टीका शीर्ष नेताहरू नै महासमिति बैठकको तयारी छोडेर देश दौडामा निस्किएका छन्। अहिले कार्यवाहक सभापति विमलेन्द्र निधि आफ्नो पक्षको भोट बैंक मानिने सभापति शेरबहादुर देउवाको गृह क्षेत्रको भ्रमणमा छन् भने महामन्त्री शशाङ्क कोइराला र नेता शेखर कोइराला विराटनगरमा कार्यकर्ता भेट्न व्यस्त छन्।
अन्तर्क्रिया हामीले गरेको, त्यसमा डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र म तिनजनालाई उहाँहरूले आमन्त्रित गर्नुभएको थियो। हामी आएको। महाधिवेशनहरू पनि हुनु पर्यो, महासमिति महाधिवेशनहरू गरेर अगाडि लग्नु पर्यो। यसरी नेपाली कङ्ग्रेसलाई तदर्थवादमा चलाउन हुँदैन भन्ने कुराहरू अधिकांश बुद्धिजीवीहरूले त्यो हामीहरूलाई सल्लाह दिएका छ।
यसअघि पनि सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाले आफ्नो कार्यकालमा एकपटक मात्र महासमिति बैठक बोलाएका थिए। यसपटक पनि महासमिति बैठक टार्न खोजिएको छ।
हामी पार्टीलाई बलियो बनाउन चाहन्छु। यो न महाधिवेशन लाग्या हो न महासमिति लाग्या हो। त्यो नियमित समयमा महासमिति पनि हुन्छ, महाअधिवेशन पनि हुन्छ। तर दुईटा हाम्रो अहिले पर्पस छ। एउटा अब सङ्गठनको व्यापक विस्तार, भातृ सङ्गठन, शुभेच्छु सङ्गठनलाई हामी क्रियाशील बनाउँछौँ।
विधान संशोधन गरी पार्टीलाई सङ्घीय संरचनामा लैजाने महासमिति बैठकको कार्यसूची हो, तर नेताहरू नै महाधिवेशन केन्द्रित भएपछि भदौमा महासमिति नहुने निश्चित जस्तै छ। कान्तिपुर समाचारका लागि कञ्चनपुर सहकर्मी चिरायु थापा र विराटनगर सहकर्मी महाप्रसाद खतिवड़ाका साथ डिपी उपाध्याय, काठमाडौँ।
स्थानीय तहले जथाभावी कर बढाइरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले पार्टी तर्फबाट विजयी नगर प्रमुख र उपप्रमुखहरूलाई प्रशिक्षण दिने भएको छ। केन्द्रीय नेता तथा प्रशिक्षण प्रतिष्ठानले जनसरोकारका विषय र पार्टीको लाइन बताउन यही भदौ 11 गते भेला बोलाएको हो। काठमाडौँमा हुने बेलामा कङ्ग्रेसले आफूले जितेका स्थानीय तहमा कर घटाउन निर्देशन दिने तयारी गरेको छ। बेलामा स्थानीय तहले लिएका नीतिबारे पनि छलफल हुने कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। सङ्घीयता बमोजिम सातै प्रदेशमा संसद र सरकार गठन भए पनि भौतिक पूर्वाधार तथा दक्ष कर्मचारी अभावका कारण प्रादेशिक संरचनाले प्रभावकारी परिणाम देखाउन नसकेको गुनासो प्रदेशसभाका सभामुख तथा उपसभामुखले गरेका छन्। काठमाडौँको चन्द्रागिरीमा भएको जमघटमा उनीहरूले आफूले भोगेका समस्या बताउँदा पनि सुनवाई नभएको भन्दै सङ्घीय संसद र सरकारसँग असन्तुष्टि नै जनाएका छन्।
सङ्घीय संसद सँगसँगै सातैवटा प्रदेशका प्रदेशसभाहरू सञ्चालन भएको 6 महिना पुरा भएको छ।
यसबीच प्रदेश सभामा देखिएका र भोगिएका समस्याहरूको विषयमा काठमाडौँको चन्द्रागिरी आइपुगेर प्रदेश सभाका सभामुख र उपसभामुखहरूले काठमाडौँको सङ्घीय संसदका सभामुख, उपसभामुख सँगसँगै राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष लगायतका विशिष्ट पदाधिकारीहरूसँग आफ्नो अनुभवको साटासाट गरेका छन्। यति मात्र होइन, उनीहरूले आफूले भोगेका समस्या समाधानका लागि सङ्घीय संसद र सरकारका तर्फबाट के कस्ता पहलहरू हुन सक्छन् भनेर अपेक्षा समेत सुनाएका छन्।
हामी कहाँ कर्मचारीको अभाव अहिले पनि कानुन उपसचिव चाहिँ हामीसँग पठाइसकेको छैन, अधिकृत पनि पठाइएको छैन। र अहिले जे जति हामीसँग चाहिँ कर्मचारी साथीहरू हुन्छ उहाँहरूलाई हामीले अभिविकरण गोष्ठी गरेर पनि उहाँहरूलाई केही दखल बनाउने काम पनि गरेका छौँ।
पर्याप्त भौतिक पूर्वाधार र दक्ष कर्मचारी अभावमै प्रदेशसभा सञ्चालन गरेका प्रदेशसभाका सभामुख र उपसभामुखहरूले काठमाडौँ आएर फरक फरक अनुभव सुनाएका छन्।
हेर्दा धेरै अवसरहरू छन् प्रदेशमा, अधिकारहरू तल गएका छन्, जनताहरू अत्यन्तै हर्षित हुनुहुन्छ, धेरै सम्भावना अवसरहरू छन्। यी अवसरहरूलाई चुम्नका निम्ति सँगसँगै चुनौतीहरूको पनि हामीले सामना गर्न परेको स्थिति छ।
प्रदेशसभामा सांसदहरू तथा कर्मचारीहरू नयाँ मात्रै छैनन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभामा अनुभव हासिल गरेका सांसदहरू पनि अहिले प्रादेशिक सभामा सदस्यको रूपमा रहेका छन्। बिल्कुल नयाँ अनुभवी र खारिएका सांसदहरू बीचको तारतम्यता मिलाउन पनि त्यति सहज छैन, जसको अवसर र चुनौती खेपिरहेका छन् प्रदेशसभाका सभामुखहरूले।
अब हाम्रो प्रदेशमा 107 जना प्रदेश सभा सदस्य हुनुहुन्छ, त्यसमा 17-18 जना सङ्घीय सांसद पनि भइसकेका मान्छे हुनुहुन्छ, बाँकी नयाँ नयाँ पनि हुनुहुन्छ। त काम गर्न अप्ठ्यारो किन हुन्छ भने अब प्रदेश सभाका सांसद जुन सङ्घीय सांसद भइसकेका मान्छेहरू छन् ऊ बढी जान्ने, जुन नयाँ गएको छ उसलाई थाहै नहुने, यो बिचमा मिलाउन हामीले धेरै अप्ठ्यारो हुन्छ।
सङ्घीय संसदमा जस्तै प्रदेश सभाहरूमा पनि सरकारले उचित बिजनेस दिन नसक्दा सभाहरू गतिशील बन्न सकेका छैनन्।
व्यवस्थापन गर्न पनि हामीलाई अप्ठ्यारो स्थिति भएको छ। कसरी सदन चलाउने हो भन्ने कुरालाई पनि हामी अलमल्लै भएका छौँ। तर त्यो हुँदाहुँदै पनि गण्डकी प्रदेशमा चाहिँ हामीले के छ भने सिक्दै भए पनि अहिलेसम्मको अनुभवमा धेरै राम्रोहरू पनि छ। तर भन्नुपर्दाखेरि जुन छ अहिले लगातारसँगले चाहिँ हामीले सरकारबाट बिजनेस पाउन सकिरहेको छैनौँ।
सभामुख तथा उपसभामुखहरू काठमाडौँ आएर उनीहरूले आफ्नो अनुभव साटासाट मात्र गरेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत भेट गरी उनीहरूले यस विषयमा देखिएका समस्या निराकरणका लागि के कस्तो पहल सरकारले गर्न सक्छ भन्ने अपेक्षा पनि गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे, चन्द्रागिरी, काठमाडौँ।
संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशका लागि अस्वीकृत गरेपछि 15 दिन बिदामा बसेका वरिष्ठतम न्यायाधीश दीपक राज जोशीले पुनः 6 दिन थपेका छन्। जोशीले थप 6 दिन भैफरी बिदा राष्ट्रपति कार्यालयबाट स्वीकृत गराएका हुन्। उनको 15 दिने बिदा आजबाट सकिँदै थियो। कार्यक्षमता तथा शैक्षिक प्रमाणपत्रमाथिको सन्देह देखाउँदै संसदीय सुनवाई समितिले साउन 19 गते प्रधान न्यायाधीशका लागि अस्वीकृत गरेपछि जोशी 20 गतेदेखि बिदामा बसेका थिए। जोशी बिदामा बसेसँगै ओमप्रकाश मिश्रले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएका छन्।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्ने शिक्षकभन्दा प्रशासनिक कर्मचारीको संख्या धेरै भएको छ। विश्वविद्यालयमा सत्ता परिवर्तनसँगै आउने नयाँ पदाधिकारीले आफ्ना मान्छे नियुक्ति गर्ने गलत परिपाटीले प्राज्ञिक थलोमा शिक्षकभन्दा कर्मचारी धेरै भएका हुन्।
विश्वविद्यालय उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो हो, तर देशकै सबैभन्दा जेठो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय राजनीतिक पार्टीका कार्यकर्ताको भर्ती केन्द्र जस्तै बन्न पुगेको छ। त्रिभुवन विश्वविद्यालय दलका कार्यकर्ताको भर्ती केन्द्र बन्दाको परिणाम विश्वविद्यालयमा शिक्षक कर्मचारीको संख्या 16,000 पुगेको छ। तीमध्ये 7,900 शिक्षक र 8,094 कर्मचारी हुन्। विश्वविद्यालयका पदाधिकारीले सरकारको नेतृत्व परिवर्तनसँगै दलका कार्यकर्तालाई जागिर दिने गलत परिपाटीले विश्वविद्यालयमा कर्मचारीको संख्या बढ्दै गएको हो।
केही कर्मचारीहरू क्याम्पस चिफले, विभागीय प्रमुखहरूले भर्ना गरेको अवस्था चाहिँ हो। केही समय त एउटा हाम्रो त्रिभुवन विश्वविद्यालय सिस्टम त चलेन नि, त्यो नचलेको अवस्थामा केही त्यस्तो अलिकति हुनु गएको, तर अब अहिले चाहिँ त्यस्तो छैन। त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि त सर, त्यो व्यवस्थापन त अहिले गर्नै पऱ्यो होइन। त्यो व्यवस्थापनको लागि विश्वविद्यालय लागिरहेकै छ अहिले।
अन्तर्राष्ट्रिय अभ्यास अनुसार विश्वविद्यालयमा प्राज्ञिक व्यक्तिहरू बढी हुनुपर्छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने थलोमा प्राज्ञिक व्यक्तिभन्दा प्रशासनिक कर्मचारी बढी हुनु विश्वविद्यालयका लागि दुर्भाग्यपूर्ण भएको प्राध्यापकको भनाइ छ।
अध्ययन अध्यापन गर्ने मान्छे बढी चाहियो।
अनि त्यसले पो चाहिँ नि क्वालिटीका कुरा हुन सक्छन् र व्यवस्थित हुन सक्छ का कुरा हुन सक्छन्, त्यो हुन सक्छ। अब कर्मचारी बढी भयो, शिक्षक कम भयो, भनौँ न प्राध्यापक कम भयो भने त्यसलाई अध्ययन अनुसन्धानको केन्द्र भन्ने कि प्रशासनिक केन्द्र भन्ने, बडो प्रश्न चिन्ह छ।
उसै त आर्थिक रूपमा जर्जर बन्दै गएको विश्वविद्यालय कर्मचारीको जथाभावी नियुक्तिले थप मारमा परेको छ। यसर्थ विश्वविद्यालयका पदाधिकारीले दलको दबावमा कर्मचारी बढाउनतिर भन्दा दिन प्रतिदिन कमजोर बन्दै गएको शैक्षिक गुणस्तर बढाउनतिर ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालमा क्यान्सर रोगीको संख्या वर्षेनी बढ्दै गएको छ। रोगीको संख्या बढिरहँदा सरकारले पीडितलाई 1 लाख रुपैयाँका दरले सहयोग गर्दै आए पनि रोकथामका लागि प्रभावकारी कदम भने चालेको छैन।
उदयपुरका 24 वर्षीय सुरेश माझी 2 वर्षदेखि क्यान्सरसँग लडिरहेका छन्। उनको उपचारमा 8 लाख रुपैयाँ भन्दा बढी खर्च भइसक्यो। साथीभाइ र आफन्तको सहयोग तथा परिवारले जम्मा गरेको केही पैसाले उनको अहिलेसम्मको उपचार सम्भव भयो। तर अब के गर्ने, पैसाको अभावमा उनको किमो उपचार नै रोकिएको छ।
पहिला त अलिअलि भएको पैसाहरू पनि अब सिद्धिसक्यो। अब अहिले त किमो पनि लाउन अब छोड्यौँ हामीले, पैसा आर्थिक नभएको कारणले। अनि अब अहिले यहाँ राखिरहेछौँ बेडमा पनि, यहाँ राख्दाखेरि पनि अब त्यस्तै भइरहेछ। अब पैसाहरू छैन, आर्थिकहरू छैन। अब यहाँ राखेपछि बेडको मात्रै पैसा तिर्न त्यत्रो 600-600 तिर्नुपर्छ होइन। अनि बेडको पैसा तिर्दा अनि अब औषधिहरू नै दिनकै 2-3 हजार औषधिकै लाग्छ। अनि त्यत्रो पैसाहरू कहाँबाट ल्याउने, अब छैन।
भक्तपुरको कटुन्जेकी प्रतिमा कस्पाललाई स्तन क्यान्सर भएको थियो। सुरुको अवस्थामै अस्पताल पुगेकाले रोग त निको भयो, तर उपचारका लागि आफन्तसँग लिएको 2.5 लाख रुपैयाँ कसरी तिर्ने भनेर उनी चिन्तित छिन्।
मेरो अब साथीहरूसँग लिएँ पहिला, अब उनीहरूलाई भनेर उनीहरूसँग लिएँ। अब आफ्नो दिदीबहिनीहरू अब अलिअलि सबैसँग माइतीबाट सबैबाट अलिअलि गरेर लिएँ। अब ऋण चाहिँ तिरिसकेको छैन, बाँकी नै छ।
यकिन तथ्याङ्क नभए पनि नेपालमा क्यान्सर रोगीको सङ्ख्या वर्षेनी बढ्दै गएको चिकित्सकहरू बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालमा मात्र वर्षेनी करिब 1000 नयाँ रोगी पुग्ने गरेका छन्।
खानपिनले गर्दाखेरि पनि हुनसक्छ। आजकल हरेक तपाईँले देख्नु भएको छ, यो हरेक खानेकुरा फलफुलहरूमा विषादीहरू युज गर्नेदेखि लिएर धेरै कुरा गर्दाखेरि यसले चाहिँ क्यान्सरलाई निम्त्याउने एउटा तत्त्व त्यो पनि हो। धुम्रपान, मद्यपान देखि लिएर सरसफाइ र समयमै सचेत भयो भने चाहिँ यो उपचार गर्नलाई समयमै रोग पत्ता लाग्यो भने चाहिँ राम्रो हुन्छ।
सुर्तीजन्य पदार्थ सेवन, धुवाँ धुलो, प्रदूषण तथा विषादीयुक्त खाना क्यान्सर रोगका मुख्य कारक हुन्। तसर्थ सरकारले उपचारका लागि घाउमा नुनचुक छरे जस्तै 1 लाख रुपैयाँ बाँड्नुभन्दा रोग लाग्न नदिने उपाय अवलम्बन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले गएको साउन 1 गते जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालय खारेज गर्यो। वैकल्पिक व्यवस्था तयार नहुँदै ती कार्यालय खारेज गरिँदा एकातिर किसानहरू कृषि प्राविधिक सेवाबाट वञ्चित भएका छन् भने अर्कातिर त्यसको असर कृषि उपजको उत्पादनमा पर्ने देखिएको छ।
किसानले पशुपन्छीका लागि चाहिने सामान्य औषधिदेखि बालीनालीमा लाग्ने रोगको निदानका बारेमा प्राविधिकबाट जानकारी पाउन छाडेका छन्। कृषि विकास कार्यालय र पशु सेवा कार्यालय खारेजीमा परेपछि त्यहाँका कर्मचारीलाई काम नदिँदा किसानले कृषि प्राविधिक सेवाबाट वञ्चित हुनु परेको हो।
कसलाई गएर हामीले के भन्ने, अब यो औषधिहरू कोसँग मागेर ल्याउने, हेरचाह गर्नलाई कसलाई बोलाउने, त्यो धेरै समस्या छैन होला। हामीलाई लाउने मान्छे कोही देखाउने मान्छे छैन। त्यो औषधि कहाँ गएर ल्याउने, के गर्ने भन्ने चाहिँ त्यो समस्या भइरहेको नि।
खोजेको कुरो पाइँदैन। अब त्यहाँ भएदेखि खोज्नु पाइयो, पैसा तिरेर नि ल्याउनु पाइयो, कोही पैसा नतिरी पनि ल्याउनु पाइन्छ, निःशुल्क नि मिल्छ होइन, त्यही त होला।
किसानहरू सेवामा विमुख हुँदा कृषि र पशु सेवामा रहेका सहसचिवदेखि जेठी जेठीएसम्म 3000 भन्दा बढी कर्मचारी भने हाजिर मात्र गरेर तलब खाइरहेका छन्। खारेजीमा परेका कार्यालयको विकल्पमा साउन 1 गतेदेखि कृषि ज्ञान केन्द्र सञ्चालन गर्ने भनिएको थियो, तर त्यसको अत्तो पत्तो छैन। नयाँ संरचनामा जाने पहिल्यै तय भए पनि मन्त्रालयको नेतृत्वले चासो नलिनु यसको मूल कारण हो।
कुनै पनि हिसाबले चाहिँ व्यावहारिक कार्ययोजनामा बदल्न सकेन।
त्यस अर्थमा यसले त्यो नेतृत्व पनि गर्न सकेन। अब अर्को त अब कर्मचारी आफैमा स्थायी सरकारको दाबी गर्छ, त्यसले गर्दाखेरि उसलाई अलि अलि प्रतिबद्ध नेतृत्व र वैचारिक नेतृत्व भएन भने त्यसले टेर्दैन र अहिले मन्त्रालयमा भएको समस्या चाहिँ त्यो हो भन्ने लाग्छ।
यता सरकारी अधिकारीहरूले कृषि विभाग मातहतका 184वटा कार्यालय खारेज भएकाले तिनमा रहेका कर्मचारीहरूको समायोजनमा समय लाग्नु स्वाभाविक भएको दावी गरेका छन्।
मर्जर भएकालाई नयाँ कार्यालय रूपमा नयाँ कार्यालय खडा भएको ठाउँमा कर्मचारी पठाएर त्यसलाई अहोरात्र हामी लगाइराखेका छौँ। अहिले हामी यो स्थिति अब एउटा यसरी बुझ्नु पर्ला, एउटा सम्म बाटो हिँडेको अवस्थामा थोरै अलिकति ग्राभल बाटोमा जाँदा घाचाघुचुक भएको अनि केही अप्ठ्यारो महसुस भएको जस्तो।
भाषण र कागजमा मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने भनिएको छ, तर किसानले सरकारी तवरबाटै कृषि सम्बन्धी आवश्यक प्राविधिक सेवा नपाउने अवस्था आउनुको प्रत्यक्ष असर उत्पादनमा नै पर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र सुमन पन्थ, काठमाडौँ।
चीनले अनुमति नदिँदा नेपाली एयरलाइन्सहरू चीनमा उडान भर्नबाट वञ्चित भएका छन्। नेपाल चीन उडानमा चिनिया एयरलाइन्सको मात्र एक छत्र रात चलेको छ।
चीनका 6वटा एयरलाइन्सले नेपालमा उडान भर्दै आएका छन्। चिनिया एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सातामा 48वटा उडान भर्दै आए पनि नेपाली एयरलाइन्सले भने चिनिया गन्तव्यमा जाने अनुमति पाएका छैनन्। नेपाल र चीनबीच भएको हवाई सम्झौता अनुसार नेपाली एयरलाइन्सहरूले चीनका विभिन्न गन्तव्यमा उडान भर्न पाउँछन्।
हामीले ठ्याक्कै मागेको बेलामा स्लट नदिएको हो अथवा जुनसुकै बेलामा पनि मलाई स्लट दिए हुन्छ भनेर एयरलाइन्सको बिजनेस चल्दैन। मलाई के लाग्छ भने यिनीहरूले अनुरोध गरेको समय र त्यहाँ तपाईँको स्लटको बिच कुनै सामञ्जस्य नमिलेको पनि हुनसक्छ। त्यो बाहेक अहिलेको अन्य विषयहरूमा चाइनिज गभर्मेन्टले यो यो कारणले गर्दा नदिएको भन्ने पनि हामीसँग कुनै इन्फर्मेसन छैन र नेपाली एयरलाइन्सले पनि हामीलाई यो समस्या भयो, यहाँबाट भनौँ न एक किसिमको कोअर्डिनेसन गरिदिनु पर्यो भन्ने पनि हामीसँग अहिलेसम्म आउनु भएको छैन।
निजी क्षेत्रको हिमालयन एयरलाइन्सले चीनमा उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया हवाई उड्डयन प्राधिकरणबाट अनुमति पाए पनि उडान भर्न चाहेको विमानस्थलले उडान तालिकाका लागि समय दिन अस्वीकार गरेको छ। चिनिया निकायले उडानमा आफ्नो एकाधिकार कायम राख्न उडान तालिका उपलब्ध गराउन अस्वीकार गरेको हुन सक्ने बुझाइ एकाथरीको छ।
हाम्रो चाहिँ चाइनासँग एयर सर्भिसेस एग्रिमेन्ट त भइसकेको छ, त्यो हिसाबले हामीले उडाउन पाउने अनुमति चाहिँ प्राप्त गरिसक्यौँ। अब त्यसलाई कार्यान्वयनको पक्षको लागि कुनै समस्याहरू छ भने त्यतातिर चाहिँ अब नेगोसिएट गरेर हामीले चाहिँ आफ्नो अधिकार लिनुपर्छ जस्तो लाग्छ मलाई। नत्र त अब एउटा एयरलाइन्सले मोनोपोली रूपमा चाहिँ आफ्नो भाडा राखेर एकतर्फी चलाइराखेको छ भने सकेसम्म कम्पिटिटर नआओस् भन्ने त यो व्यापारी हिसाबले त त्यो चाहन्छ नै सबैले।
नेपाल वायुसेवा निगमले भने नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिए पनि जहाज नभएको कारण देखाएर चीनसँग अनुमति नै मागेको छैन। नेपाल आउने चिनिया पर्यटकहरूको सङ्ख्या वर्षेनी बढिरहेको अवस्थामा उडानमा चिनिया कम्पनीको एकाधिकार तोड्नका लागि सरकारले कूटनीतिक पहल नगर्नु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दिवाकर पन्त, काठमाडौँ।
पोखराको नयाँ बजारमा रहेको कृषि विकास बैङ्कको 5 रोपनीभन्दा बढी जग्गा 6 वर्षदेखि फुटपाथका व्यापारीले कब्जा गरेका छन्। लामो समयदेखि बैङ्कले भवन बनाउने योजना बनाए पनि फुटपाथका व्यापारीले अवरोध गर्दै आएका छन्।
फुटपाथमा हिँड्नै नमिल्ने गरी खुद्रा व्यापारी बढेपछि 6 वर्ष अघि तत्कालीन पोखरा उपमहानगरले व्यापारीलाई सडक पेटीबाट हटायो। व्यापारी आन्दोलनमा उत्रेपछि साम्य पार्न उपमहानगर र राजनीतिक नेतृत्व मिलेर बैंकको अनुमति बिनै फेरि केही समय व्यापार गर्न दिने निर्णय गरे। व्यापारीले भने जग्गामा बैंकलाई अहिलेसम्म छिर्न दिएका छैनन्। भवन बनाउने योजनामा रहेको बैंकले व्यापारीको अवरोधका कारण माटो परीक्षण र नक्सा बनाउन पनि पाएको छैन।
उहाँहरूले हामीलाई त्यहाँ छिर्न समेत दिनुहुँदैन र यो चाहिँ दुर्भाग्य नै भन्नुपर्छ। आफ्नो जग्गामा आफ्नो संरक्षण गरेर हामीले कुनै पनि काम गर्न, व्यावसायिक गतिविधिहरू गर्न पाएका छैनौँ। महानगरपालिकाले ती व्यवसायीहरूलाई त्यहाँ राख्दा समेत कृषि विकास ब्याङ्कलाई कुनै सोधनी भएको छैन।
मुख्य बजारमा रहेको बैंकको 5 रोपनी 3 आना जग्गामा अहिले 150वटा टहरा छन्। यसमा बैंकले भाडा पनि उठाउन पाएको छैन। उल्टै गण्डकी मिनी मार्केटको नाममा समिति नै बनाएर केही व्यक्तिले व्यापारीसँग रकम असुल्दै आएका छन्। केही समय अगाडि बैंकले पत्र नै पठाएर गृह मन्त्रालयलाई जानकारी गराएपछि मन्त्रालयले कास्की प्रशासनलाई जग्गा खाली गराउन निर्देशन दिएको थियो, तर जग्गामा व्यापारीको कब्जा हटेको छैन।
भेरिफाई पनि गर्छु होइन। भेरिफाई गरिसकेपछि त्यसरी गरेको छ भने त्यसरी गर्ने मान्छेसँग चाहिँ उसलाई पनि कानुनी कारवाही गर्छौँ होइन। अनावश्यक रूपमा सरकारी जग्गा उपयोग गर्ने अनि भाडा उठाउने खाने पाइन्छ? पाइँदैन। त्यो चाहिँ उसलाई कारवाही गर्छौँ र उनीहरूलाई तुरन्त त्यहाँबाट हटाउने गरी हामी प्रोसेस पनि सुरुवात गर्छौँ।
कृषि विकास बैंकको नाममा रहेको करोडौंको जग्गा केही व्यक्तिले कब्जा गर्दा पनि प्रशासनले हटाउन सकेको छैन। आफ्नो स्वामित्वमा भएको जग्गामा बैंक छिर्न पाएको छैन भने सीमित व्यापारीको राइदाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारीको रिपोर्ट।
अब जनताको आवाज।
जनताको आवाज।
मालपोत कार्यालय कैलालीको काम प्रभावकारी हुन नसक्दा सेवाग्राहीले निकै शास्ति खेप्नु परेको छ। बिचौलियालाई रकम दिए काम तुरुन्तै हुने र नभए एकै दिनमा हुने काम पनि 2-3 दिन लगाएर कर्मचारीले अल्झाइदिने गरेका छन्। यसै सन्दर्भमा आज हामीले कार्यालयमा आएका सेवाग्राहीलाई काम कत्तिको प्रभावकारी छ भनेर सोधेका छौँ।
सङ्घीयता अहिले गाउँ गाउँमा आए तापनि काम गराइमा ढिलासुस्ती, कर्मचारी तन्त्रमा एकदम भ्रष्टाचार अझै पनि लिप्त भइरहेछ होइन। हामी भित्र गयो भने देख्न सक्छौँ सानोतिनो रकमहरू नलिई कामै गराउन गाह्रो भइरहेछ।
सानोतिनो एउटा काम गर्नु पऱ्यो भनेदेखि पावर, पहुँच, पैसा, माल कसैको चाहिँ नि मालपोतसँगै त्यो लेखनदासहरूसँगै सेटिङ पहिलेदेखि मिलेर अटोमेटिक काम गरिरहेको हुन्छ। कसैले एउटा सानो केही सच्याउनु पर्ने कुरा, पूर्जा बन्नुपर्ने कुरा, सानोतिनो कुरामा पनि आफै ढड्डा बोकेर यताउता अल्झिनु पर्ने, खासै कर्मचारीहरू जिम्मेवार भएको देखिन्न।
कर सर त बढाइसक्यो, हामीलाई पनि राम्रो सेवा सुविधा अनि छिटो भयो हामीलाई राम्रो हुन्थ्यो।
दलालीहरू लागेका छन्, दलालीहरूले म गरिदिन्छु म गरिदिन्छु भनेर फसाइ पनि रहेछन्, कतिपयलाई त कामै भइरहेको छैन।
दलालहरू जो छन् यहाँ बिगबिगी छ तिनका, तिनलाई पैसा दिनेहरूको सबभन्दा अगाडि फाइल लाग्छ। हामी स्वतः आउनेहरूको कोही भ्यालु छैन यहाँ।
दुःखै छैन एउटा कामको लागि त्यो 10-15 मिनटमा हुने काम चाहिँ 2 घन्टा 3 घन्टा लाग्दिन लाग्छ।
काम गर्न आउँदा सेवा गरेर हामी त्यसमै पर्खाइमा बसिरहेका छौँ, कर्मचारीहरू भेटिँदैन फाँटमा।
जग्गा मालपोत कार्यालयमा आएका हुन्छन् होइन, तैपनि दिनभरि घाममा बसेछन् बिचरा, त्यतिकै फर्केर गएका छन्। काम त भएको छैन नि त। दुःख कसलाई, जनतालाई हो नि। यो गर्नुपर्ने कसले, सरकारले हो।
टाढा टाढादेखि आएका हुन्छन्, अब बिहान 10 बजे खाइ नखाइ आए 5 बजीसम्म कामै हुँदैन, भोलिपल्ट फेरि कुर्नुपर्छ।
अब यति चाहिँ गाह्रो छ। अब यो कर्मचारीलाई ट्रेनिङ नदिएर हो कि या कर्मचारी नभएर हो त्यो चाहिँ थाहा भएन। हेर्नुहोस् यति शास्ति छ। अब हामी त म यहीँकै मान्छे बासी हुनाले त गाह्रो भएन, मान्छे त टाढादेखि आउनु पर्ला, अब यहाँ बास बस्नु पर्ला, खाना खानु पर्ला, कति चाहिँ गाह्रो छ।
लेखनदासलाई पनि नपक्र्दासम्म कामहरू अब सक्सेस हुँदैन। त्यसले गर्दा कसरी हुन्छ जनता काम छिटो छिटो गरेपछि अब राम्रो हुन्थ्यो, जनतालाई सुविधा हुन्थ्यो।
स्थानीय प्रशासनले गरेको अनुगमनका क्रममा सेवा प्रभावकारी र चुस्त बनाउन निर्देशन दिए पनि उक्त निर्देशनको कुनै पालना हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारहरू कामभन्दा सुविधा बढाउन किन केन्द्रित भएका होलान्? ए सुविधाभोगी भएर र बी प्रतिबद्धता बिर्सेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुविधाभोगी भएरमा 72% र बी प्रतिबद्धता बिर्सेरमा 28%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारको 6 महिनाका कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? ए उत्साहजनक, बी सन्तोषजनक र सी निराशाजनक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियन गेम्स अन्तर्गत नेपाल ब्याडमिन्टनको पुरुष टिम इभेन्टतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा पाकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपालले अन्तिम 8मा स्थान बनाएको हो। नेपालका तर्फबाट दिपेश धामी, विकास श्रेष्ठ, रत्नजीत तामाङ र नवीन श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। पाकिस्तानबाट इरफान साइद, अजिम सरवार, रिजवान अजम र कासिफ अली सहभागी थिए। एकलतर्फ रत्नजीत र विकासले जित हात पारे। नेपालले क्वार्टर फाइनलमा भोलि चाइनिज ताइपेसँग खेल्नेछ। भोलिको खेलमा जित हात पारेमा नेपालले कम्तीमा काँस्य पदक पक्का गर्नेछ। महिलातर्फ भने नेपाल पराजित भएको छ। नेपाल मालदिपसँग 5 सेटमा स्तब्ध भयो। नेपालको टिममा नङसला तामाङ, जेसिका गुरुङ, रसिला महर्जन र अमिता गिरी थिए। यता तेक्वान्दोको पुम्चेमा नेपालको पदक सम्भावना समाप्त भएको छ। नेपालले एकलतर्फ 2 र टिम इभेन्ट्समा गरी 3 विधामा प्रतिस्पर्धा गरेको थियो। एकलतर्फ कमल श्रेष्ठ र पार्वती गुरुङ चाइनिज ताइपेईका खेलाडीसँग पराजित भए। टिम इभेन्ट्समा उज्बेकिस्तानसँग बाई पाएर क्वार्टर फाइनलमा स्थान बनाएको नेपालले चाइनिज ताइपेईको चुनौती पन्छ्याउन सकेन। टिम इभेन्ट्समा सिना लिम्बू, निता गुरुङ र पार्वती गुरुङले प्रतिस्पर्धा गरेका थिए। पुम्सेमा नेपालका तर्फबाट भोलि 53 केजी मुनि पार्वती गुरुङ, 58 केजी मुनि सागर गुबाजु र 67 केजी मुनि सङ्गीता बस्याल रिङमा उत्रनेछन्। निमा र सङ्गीताले दुई खेलाडीलाई पराजित गरी अन्तिम 8मा स्थान बनाउनेछन्। सागरले भने क्वार्टर फाइनल प्रवेशका लागि 3 खेलाडीलाई हराउनु पर्नेछ। सागरले भुटानी, निमाले लेबनानी र सङ्गीताले फिलिपिनो खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। उसुमा पनि नेपालले निराशाजनक सुरुवात गरेको छ। दक्षिण एसियाली खेलकुदकी स्वर्ण पदक विजेता निमा घरती मगर 12 सहभागी मध्ये 11औं स्थानमा रहिन्। थौलोकी नानक्वानतर्फ प्रतिस्पर्धा गरेकी निमाले 8.70 अङ्क जोडेकी थिइन्। यस्तै थौलोकै पुरुषतर्फको चाङक्वानमा विजय सिन्जाली 8.25 अङ्क जोडी 14औं स्थानमा आए। यो विधामा 17 जनाले प्रतिस्पर्धा गरेका थिए। फेन्सिङमा नेपाली टोलीले हारका साथ 18औं एसियाली खेलकुदको सुरुवात गरेको छ। आइतबार जकार्ता कन्भेन्सन सेन्टर स्थित फेन्सिङ हलमा सेबर महिला व्यक्तिगततर्फ कमला श्रेष्ठले समूह सी अन्तर्गत 5 मध्ये 4 खेलमा पराजयको सामना गरिन् भने समूह डीमा रविनाले सबै 5 खेलमा एउटै अङ्क जोड्न नसकी हार स्वीकारिन्। कमलाले मङ्गोलियाकी एरिन्जाया युन्डेडोजलाई अङ्क जोड्नै नदिई 5-0 हराइन्। दोस्रो खेलमा हङकङकी आउसिन इङसँग 5-1 पराजित भइन् भने तेस्रो खेलमा भियतनामकी बुइती थुवासँग 4-5 को प्रतिस्पर्धात्मक नतिजामा निराशा भइन्। यसैगरी उनी चीनकी चियान जियारुड तथा जापानकी तामुरा नेरिकासँग 0-5 को नतिजामा निराश भएकी थिइन्। रविनाको प्रदर्शन पनि आइतबार चित्त बुझ्दो रहन सकेन। उनी दक्षिण कोरियाकी युन जिसु र इरानकी रफेई डेल्काओ र आयोजक इन्डोनेसियाकी परमात सरी डिया जापानकी कुफुसीमा सियोमी र कम्बोडियाकी चेलिनसँग पराजित भइन्। उनले कुनै पनि खेलमा अङ्क लिन सकेनन्। फेन्सिङमा नेपालले अब महिला टिम सेभरतर्फ मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। महिलाको टिममा कमला र रविनासँगै मिना देवी र अस्मिता खड्का छन्। यस्तै पुरुषतर्फ नेपालले फोइल विधामा एकल र टिम प्रतिस्पर्धामा भाग लिनेछ। एसियाडमा नेपाली फुटबल टिम समूह चरणबाटै बाहिरिएको छ। हारसँगै नेपालले नयाँ रेकर्ड बनाउने मौका पनि खेर फाल्यो। 36 वर्ष पुरानो कीर्तिमान भङ्ग गर्ने सुनौलो मौका भए पनि नेपाल गोल गर्नबाट चुक्यो।
एसियन गेम्स अन्तर्गत फुटबलमा नेपालको यात्रा समूह चरणमा नै सकिएको छ। समूहको आफ्नो पहिलो खेलमा एसियाली पावर हाउस जापानसँग भिडेको नेपालले 1-0 को सम्मानजनक हार बेहोरेको थियो। दोस्रो खेलमा भियतनामसँग 2-0 ले पराजित भएको नेपालले समूहको अन्तिम खेलमा पाकिस्तानसँग 2-1 को हार बेहोर्यो। पाकिस्तान विरुद्धको खेलमा नेपालले सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। नेपालले 12औं मिनेटमा आत्मघाती गोल मार्फत 1-0 को दूरी बनाएको थियो, तर त्यसलाई अन्तिम समयसम्म कायम राख्न नसक्दा पाकिस्तानले 2 गोल फर्कायो र नेपालले एसियन गेम्समा पहिलो जित हात पार्ने सुनौलो अवसर पनि गुमायो।
आज मलाई एकदम आशा थियो र मलाई टिममा पनि म I believe in with all teammates कि मलाई एउटा रिजल्ट ल्याउँछौँ र एउटा इतिहास एसियन गेममा एउटा फर्स्ट विन भएर एउटा इतिहासमै एउटा नाम हिस्ट्री नेम राख्नेछौँ भन्ने आशा थियो। तर अनफर्चुनेटली हामीले एउटा वान गोल लिड हुँदा हुँदै पनि हामीले एउटा कन्टिन्युसली लिड गर्न सकेनौँ। एकदम एकदम स्याड छ, एकदम नराम्रो लागिरहेछ।
नेपालले अहिलेसम्म एसियन गेम्समा एक खेल पनि जित्न सकेको छैन। नेपालले समूहका 3 खेलमा 5 गोल खाँदा एक गोल पनि फर्काउन सकेन। नेपालले एसियन गेम्सलाई सेप्टेम्बर 4 देखि बङ्गलादेशमा सुरु हुने साफ च्याम्पियनसिपको तयारीका रूपमा लिएको छ र यी 3 खेलले एक्सपोजर मिलेको कप्तान किरण चेम्जोङको भनाइ छ। साफ च्याम्पियनसिपमा पनि नेपाल र पाकिस्तान एउटै समूहमा छन्। नेपालले एसियन गेम्समा गोल गरेको पनि यो केवल दोस्रो पटक हो। यसअघि नेपालका लागि वाइपी घलेले 1982 को एसियन गेम्समा गोल गरेका थिए र सो गोल नेपालको पहिलो अन्तर्राष्ट्रिय गोल पनि थियो।
Good result, but we couldn't get point, and the result is bad. We have next competition in September, and that time first match against Pakistan. That time we have to revenge.
हामीलाई एउटा राम्रो एक्सपोजर मिलेको छ यो साउथ एसियन एसियन गेमबाट साफ च्याम्पियनसिप अब आउने कम्पिटिसनको लागि। हाम्रो सेप्टेम्बर 4मा पाकिस्तानसँगै नेसनल टिमसँगै हाम्रो साफ च्याम्पियनसिप नयाँ कम्पिटिसन स्टार्ट हुँदैछ।
र होप हामी एउटा गुड रिजल्ट ल्याउनेछौँ, साफ च्याम्पियनसिपमा रिभेन्ज पाकिस्तानलाई दिनेछौँ।
एसियन गेम्सलाई अनुभव र एक्सपोजरका रूपमा लिँदै नेपाली टोली भोलि स्वदेश फर्कँदैछ। त्यसपछि नेपाल साफ च्याम्पियनसिपका लागि बङ्गलादेश प्रस्थान गर्नेछ। अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न नसकेको नेपालले यो पटक भने लामो समयदेखिको उपाधि खडेरी तोड्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि सबिना कार्की, जाकार्ता, इन्डोनेसिया।
जब एसियन गेम्समा फुटबलको कुरा आउँछ तब नेपाली फुटबलका जिउँदा इतिहास याम कुमार घले अर्थात् वाइबी घलेलाई सबैले सम्झिन्छन्। वाइबी राष्ट्रिय फुटबलका यस्ता खेलाडी हुन् जसले एसियन गेम्समा नेपालका लागि पहिलो गोल गरेका थिए। 36 वर्षअघि दिल्लीमा गरेको त्यो गोलको रेकर्ड अहिलेसम्म पनि तोडिएको छैन। तिनै वाइबी पछिल्लो 10 वर्षदेखि पक्षघातका कारण घरकै चौघेरामा सीमित छन्।
1982मा भएको एसियन गेम्समा नेपालले पहिलो पटक आधिकारिक रूपमा अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता जनाएको थियो। त्यसबेला स्पेनमा भएको विश्वकपमा सहभागिता जनाएर फर्किएको कुवेत जस्तो बलियो राष्ट्रसँग नेपालले प्रतिस्पर्धा गर्दै थियो। त्यस खेलमा 70 मिनेटसम्म नेपालले कुवेतलाई गोलरहित रोक्न सफल भएको थियो, तर त्यसपछि 10 मिनेटमा 3 गोल खायो। यही क्रममा वाइबीले 3 जना डिफेन्डरलाई छलाएर बललाई पोस्टको दिशा दिए।
ग्रोभर दाइले चाहिँ ला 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 भनेर भने क्या। अनि म ए हुन्छ हुन्छ भनेर अनि नेरोमा थियो, अनि मैले नै भने त्यहाँबाट म नेरोमा थियो, अनि मैले चाहिँ ल ल भनेर त्यहाँबाट अँ भनेर त्यहाँबाट दायाँबाट सर्टै गरेँ नि, सर्ट के अरे लागेको त्यो गोलै भयो।
उनी बधाईको पात्र बने। तत्कालीन मन्त्री, विभिन्न खेल पदाधिकारी र खेलाडी लगायतले उनको खुलेरै प्रशंसा गरे। कुनै बेला भिक्टोरिया क्रस विजेता गजे घलेको छोरामा मात्र सीमित उनी राष्ट्रिय फुटबल खेलाडी वाइबी घलेको नामले सुविख्यात भए। करिब 4 दशक बित्न लाग्दा पनि अहिलेसम्म कुनै खेलाडीले उनको गोल रेकर्ड तोड्न सकेका छैनन्।
राम्रो के अरे त्यो कुवेतलाई हानेकोमा राम्रो भयो भनेर मैले भने के त्यहाँबाट र एकदम राम्रो। अनि फेरि 25-25 हजार दियो।
आफ्नो खेलाडी जीवनबाट बिदा लिएर पनि केही समय एन्फाको पदाधिकारीको रूपमा काम गरेका वाइबीको पक्षघातका कारण दाहिने खुट्टा र हात चल्दैनन्। यो त्यही दाहिने खुट्टा हो जसले कुवेत विरुद्धको खेलमा कीर्तिमानी गोल गरेको थियो। पछिल्लो 10 वर्षदेखि न त उनी राम्रोसँग हिडडुल गर्न सक्छन् न त स्पष्ट बोल्न नै। 1984मा साफ गेममा नेपाललाई च्याम्पियन बनाउन गोल गरेका उनलाई एन्फाले 5 वर्ष अघि 2.5 लाख रुपियाँ उपचार खर्च दियो। तर त्यसपछि राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयका अधिकारीहरू उनी कहाँ पटक पटक पुगे, तर आर्थिक सहयोग आश्वासनमा मात्र सीमित भयो। भारी मनले हाँस्दै वाइबी भन्छन्, मैले नेपाली फुटबललाई जति दिनु थियो दिएँ, त्यसको उचित मूल्याङ्कन भयो भएन अरूले भन्लान्, मेरो कोहीसँग केही गुनासो छैन। कान्तिपुर समाचारका लागि मुरारी घिमिरेका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।